ब्रेकै छैन रहेछ, धन्दै सुताइदिएको। सबैलाई नमस्कार, म तपाईँको साथी लुनाटिक। तपाईँहरूको सामु एक विशेष अन्तर्क्रिया गरेको भिडियो प्रस्तुत गर्न गइरहेको छु, जुन यस प्रकार रहेको छ। सबैले ध्यान दिएर हेर्नु होला है त। अनि अन्त्यमा गएर मलाई चाहिँ कमेन्टमा मेरो शब्दहरूमा के के कमी छ बोल्नेमा त्यो पनि भनिदिनु होला है त। हस् त, हेर्नु होला भिडियो। तिम्रो नाम भन त,
तिलक सुनारी,
घर कहाँ हो रे,
भैरवास,
कतिमा पढ्छौ नि,
7।
अनि कति महिना भयो नि तिमीले बनाएको, कति टाइम लाग्यो?
2-3 हप्ता छ।
2-3 हप्ता। के के युज गरेछौ त्यहाँ यसमा?
धेरै होइन, प्लाइबोर्ड हो सबसे धेरै, अनि काठको मात्रै हो क्या, चक्का नि काठ हो, यहाँ टायर जा हालेको, टायर जा काठको।
अनि तिमीलाई यसको आइडिया चाहिँ कहाँबाट आयो त?
आफै।
आफै? मतलब तिमीलाई अब ग्यारेजको काम गर्न मन लाग्ने हो कि के हो? इन्जिनियरिङ टाइप
मन चाहिँ वैज्ञानिक हो के अरे।
वैज्ञानिक बन्नु मन छ? अनि घरबाट मम्मी बाबाहरूले सहयोग गर्नुहुन्छ नै गर्नुहुन्न?
ऊ यस्तो करेन्ट खेलायो भने करेन्ट आएर मर्छ भनेर त्यो गाली गर्नुहुन्छ क्या।
अनि तिम्रो ह्यान्डलिङ त मान्नै पर्छ यार। तिमी कति 7 क्लास होइन? आइडिया कस्तो है? होइन, पावर ब्याङ्क कनेक्ट गरिदिएर आफ्नो पावर ब्याङ्क खर्च गरेर भए पनि आफ्नो त्यो ट्यालेन्ट के।
ब्याक साइडमा छैन?
ब्याक साइडमा त बत्ती पनि छ क्या, ल यतातिर बत्ती पनि छ। अनि पाङ्रा के को अरे पाङ्रा?
काठ।
काठको होइन? हो, अझ के अरे टायर पनि अझ खतरा रहेछ। जस तिमीले गर्न चाहिँ गरेकै हो। यसमा अब सहयोग गर्नेहरू अब को को हुन्छन् खै कुनि, अब त्यो थाहा भएन होइन। तर तिम्रो यो ट्यालेन्ट देखेर चाहिँ सकेसम्म मान्छेहरूले चाहिँ हेर्छन्। पावर ब्याङ्क तिमीसँग छ किन एक्स्ट्रा?
त्यही हो।
त्यही हो। तिम्रो घर कहाँनिर हो?
ऊ त्यहीँ माथि त्यो ठुलो आँपको रुख उतापट्टि छ।
भोलि कहाँ कहाँ पढ्छौ तिमी?
गुहेरी।
गएरी हो? कतिखेर छुट्टी हुन्छ तिम्रो?
पर्सिदेखि हो के अरे, भोलि त छुट्टी छ, तयारी बिदा।
भोलि छुट्टी हो? के अरे इक्जाम आउँदैछ हो? त्यसो भने भोलितिर आउनु मिल्छ हामी? ल त्यसो भने भोलि घर कहाँनिर भनेर तिम्रो?
ऊ त्यहाँ माथि आँपको रुख उता। भोलि यतै खेल्न आउँछ क्या यही लिएर।
कति बजीतिर आउँछौ?
बिहान पनि आउँछ, अनि फेरि भात खान जान्छ, फेरि आउँछ, अलि रातितिर आउँछ, फेरि रातिमा खेलाउनु मिल्छ
त्यसो भने
यही टाइममा, यही
क्या।
तिमीलाई के के चाहिन्छ?
टाइममा।
के के चाहिन्छ? मसँग भए चाहिँ म दिन्छु। के के चाहिन्छ तिमीलाई? पावर ब्याङ्क चाहिन्छ भने होइन?
योभन्दा अलिकति ठुलो
अहिले त के पनि चाहिएन।
अहिले के के चाहियो तिमीलाई अहिले? माग न, माग भन न। अब हामीले दिन सक्ने त दिइहाल्छौँ नि।
उयो कालो टेप जति।
कालो टेप तँसँग कति रुपियाँ हो?
छ।
कति हो?
400, 400, 300, 300 दियो।
खै 400 छ भने दिए त म तँलाई घर गरिदिन्छु।
300 हो क्या?
जति हो त्यति दे. कति हो?
रुक्न, होइन, मिलाइदिउँ न।
सबै दे न, सबै दे जति हो। कति? 100?
होइन, चाहिएको त 20।
अरू के के छ त फेरि?
अरू
तिमीसँग तार छ किन एक्स्ट्रा तारहरू?
उयसको
यसको लागि अब अझै अर्को बनाउनको लागि, यस्तै चिजहरू बनाउनको लागि के?
अरू त बनाउँदैन। अब ऊ त्यो मेरो भाइको बाबा आएपछि साइकल किनेर यो त लिन्न, घरमै राख्ने हो यो। भाइहरूले चलाउँछ क्या फेरि सानो सानो।
केही बनाउनु सोच छैन अझै अर्को? अरू केही बनाउनु सोच छैन?
अर्को
कहाँ पढ्छौ रे तिमी? यहीँ गुहेरीमा होइन? ठिक छ। मेरो घर त्यही जुगेपानी देखेको छ नि होइन? थाहा छ नि जुगेपानी? जुगेपानी सोध, स्कुल अगाडि छ मेरो घर चाहिँ। त्यस्तो अब के अरे केही सहयोग चाहियो भने मलाई भन है।
हुन्छ।
अनि लजाउनु पर्दैन के, दाइ त हो नि, किन लजाउनु पऱ्यो र है? लजाउनु पर्दैन। यो देखेर चाहिँ मलाई एकदम मन पऱ्यो कि यो आइडिया चाहिँ राम्रो होइन।
आइडिया राम्रै हो।
हामी त्यस्तो बेलामा त कहाँ त्यो काठको त लिएर त्यत्तिकै डुलेर हिँड्थ्यौँ नि, गुड्काउने लिएर हिँड्थ्यौँ नि त।
त्यो गुड्कानी।
तिमीले त पुरै बनाइदियौ नि त लाइटिङ साइटिङ जोडेर। अझ तिम्रो आफ्नै त्यो पावर ब्याङ्क खर्च गरिरहेको छौ। मम्मी गाली खाइ खाइ कति गाली गर्छ होला त्यो त मलाई थाहा। ल त भाइ, केही आवश्यक पऱ्यो भने सामानहरू जस्तो तारहरू केही चाहियो भने म त्यही स्कुल अगाडि हो जुगेपानी, त्यहाँ आएपछि मलाई भन न है। सो दर्शक महानुभाव, तपाईँहरूले देखिसक्नुभयो मेरो र भाइ तिलक सुनारीको बिचको अन्तर्वार्ता र मैले चाहिँ उसलाई सानो एक उपहार दिएको छु, पावर ब्याङ्क। मैले जसरी नै तपाईँहरूले नै उसलाई आफूले जे सक्नुहुन्छ त्यो उसलाई सामानहरू उपलब्ध गराइदिनु भयो भने उसलाई पनि नयाँ नयाँ रुचिहरू पनि हुन्छ होइन, नयाँ नयाँ कुराहरू बनाउन मन लाग्छ। अहिले चाहिँ उसँग सामानहरूको अभाव र पैसाको अभाव कारणले गर्दाखेरि म रोकिरह। सो तसर्थ यदि कोही सहयोगी मन हुनुहुन्छ भने मेरो फेसबुक पेज सागर जङ ब्याप्नी छ, त्यहाँ आएर मलाई मेसेज गर्न सक्नुहुन्छ। अर्थात् उसको घर हुप्सेकोट 2 परेवास रहेको छ, उहाँ गएर तपाईँले उसलाई भेटेरै सहयोग गर्न सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ तपाईँले व्यापारिक रूपमा नलिनु होला, किनकि यस्तै सानो भाइहरूले गर्दाखेरि पनि हाम्रो देश बन्ने एउटा छाँटकाट निस्केको हुन्छ होइन। यस्तै सानसानो भाइ बहिनीहरूले गर्दा नै हाम्रो देश पनि बिस्तारै बन्ने हो। अब बुढाहरूले के गर्छन् त्यो छोडिदिनुहोस्, भर्खर भर्खरको युवाहरूलाई एकचोटि चान्स दिनुहोस्। मेरो भिडियो हेरेर कसैलाई मैले राम्रो गरेछु भन्ने लाग्छ भने तपाईँहरूले सब्सक्राइब गरेर मलाई मोटिभेसन दिन सक्नुहुन्छ। यसरी नै म नयाँ नयाँ विषयहरूलाई लिएर तपाईँहरूको सामु आउनेछु अर्को भिडियोहरूमा नि। त्यतिन्जेललाई सबैलाई नमस्कार, जय नेपाल।